आज चाहिँ इन्टरस्टिशियल लङ डिजिजको बारेमा चाहिँ कसरी यो के हो, यसको लक्षणहरू के हुन्छन् अथवा यसका रोकथाम गर्ने उपायहरू के कस्ता हुन्छन् भन्ने बारेमा छोटो जानकारी गराउन चाहन्छु। इन्टरस्टिशियल लङ डिजिज भन्नाले फोक्सोमा जाली पार्ने एक प्रकारको रोग हो। अब यो आफैमा एउटा आफै प्राइमेरी डिजिज, प्राइमेरी रोग नभए तापनि यसले चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यो रोग निम्तिन सक्छ। यसमा चाहिँ विशेष गरी अब लङ टर्म इन्फेक्सन भनेको लामो समयसम्म छातीमा सङ्क्रमण अथवा कुनै प्रकारको इम्युनोसप्रेसेन्ट भन्नाले शरीरको रोगसँग लड्ने क्षमता कम गराउने औषधिहरूको लामो प्रयोग अथवा रेडिएसनको एक्सपोजर अथवा अकुपेसनल एक्सपोजर भन्नाले अब जस्तो लामो समय धुलोमा काम गर्नुपर्ने, जस्तो मानौँ माइनहरूमा, अब यो ढुङ्गा काट्ने कम्पनीहरूमा अथवा सिमेन्ट फ्याक्ट्रीहरूमा, यस्तोमा चाहिँ लामो समय काम गर्दाखेरि अथवा कुनै प्रकारको बाथ रोग जसले चाहिँ शरीरको इम्युनिटी पावर घटाउँछ, यस्तो प्रकारको यी विभिन्न कारणहरूले गर्दाखेरि निम्त्याउने एक प्रकारको रोग जसले चाहिँ फोक्सोमा जाली पार्छ, यो एउटा हो। र यसको लक्षणहरू कस्तो हुन्छ भन्दाखेरि सुक्खा खोकी नियमित लागिराख्ने, अनि त्यसपछि शरीरमा अक्सिजनको मात्रा घट्दै जाने। शरीरमा अक्सिजनको मात्रा किन घट्छ भन्दाखेरि यसले चाहिँ यो फोक्सोलाई फुलाउने र खुम्चाउने एउटा प्रक्रिया जसलाई चाहिँ इलास्टिसिटी भनिन्छ, त्यसलाई चाहिँ कम गरिदिन्छ। भनेको इलास्टिन फाइबरलाई चाहिँ यसलाई कमजोर बनाउने हुनाले फोक्सो चाहिँ फुल्ने र यो गर्ने प्रक्रिया चाहिँ कम हुने हुनाले शरीर अक्सिजनको मात्रा कम हुने, अनि त्यसपछि शरीर निलो भएर जाने, अनि तौलहरू घट्दै जाने, त्यसपछि गएर अब यो जालो पर्ने प्रक्रिया चाहिँ लामो समय रहिरह्यो भने चाहिँ सास फेर्न गाह्रो हुने, त्यसपछि गएर यो कुनै पनि सानोतिनो कामहरू पनि गर्न नसक्ने, अब यस्तो प्रकारको लक्षणहरू हुन्छ। अनि अब यसमा चाहिँ विशेष गरी हामीले रोकथाम गर्ने भनेको यो एउटा आफैमा प्राइमरी डिजिज होइन, तर अरू विभिन्न कारणहरूले गर्दाखेरि यो रोग चाहिँ निम्तिएको हुन्छ। त्यसैले हामीले मूलत रूपमा चाहिँ अब अकुपेसनल एक्सपोजर, यदि हामीले अब लङ टर्म अब यो माइनहरूमा, कटन मिलहरूमा अथवा सुगर फ्याक्ट्रीहरूमा यस्तोमा काम गर्ने हो भने त्यसलाई पनि बस्नु पर्यो अथवा त्यसमा बचेर काम गर्ने उपायहरू अपनाउनु पर्यो, जस्तो मास्कको प्रयोग। अब सुरुवाती लक्षणहरू देखिन थाल्छ, अलिकति सास फेर्न गाह्रो हुने, छाती अलिकति भारी हुने हो भने त्यसपछि नियमित एक्सरे गरेर त्यो एक्सपोजरले गर्दाखेरि कुनै समस्या सुरु भइसकेको हो कि भनेर त्यसलाई पनि पहिचान गर्नु पर्यो। अनि त्यसपछि त्यसै गरी कुनै औषधि सेवन गरिरहेको छ जसले चाहिँ जालो पार्छ भन्यो भने अब त्यस्तो औषधि सेवन गरिराख्दाखेरि चाहिँ नियमित रूपमा एक्सरेहरू गरेर हेर्नु पर्यो ताकि अब सुरु भएको छ कि छैन भनेर। अनि त्यसै गरी अब सुरुवातीमा सुक्खा खोकी केही समय रहिरहेछ, लामो समय हुन थालिसक्यो भने अब सोच्नु पर्यो यतातिर पनि केही भएको हो कि भन्ने कुरा सोच्नु पर्यो। अनि त्यसै गरी अब यसको चाहिँ उपचार भनेको चाहिँ हामीले लङ टर्म स्टेरोइड भन्ने औषधिको प्रयोग गर्नुपर्छ। अब यो जालो बन्ने प्रक्रिया कस्तो भन्दाखेरि यदि एकचोटि जालो परिसकेछ भने फोक्सोलाई फेरि पुरानै कुनै पनि औषधि सेवन गरेर पुरानै अवस्थामा ल्याउन सकिँदैन। त्यसै कारणले गर्दाखेरि यो हुनुभन्दा भइसकेपछि भन्दा हुनु नैबाट नै जोगिनु जरुरी छ। र अब यसको लङ टर्म अब यदि 60 देखि 70% सम्म फोक्सोमा जाली पर्न थालिसक्यो भने चाहिँ फोक्सोको ट्रान्सप्लान्ट, लङ ट्रान्सप्लान्ट नै हो अन्तिम उपाय। त्यसै कारणले गर्दाखेरि अब सुरुवाती दिनमा अलिअलि थोरै मात्र जालो पर्न सुरु गरेको छ भने चाहिँ अब यसलाई रोक्ने इम्युनोसप्रेसेन्ट औषधि र स्टेरोइड औषधिको चाहिँ नियमित सेवन गर्नुपर्छ। अनि हामीले इन्फेक्सन हुनुबाट जोगिनुपर्छ। अनि त्यसै गरी अब अरू कुनै कारण अन्य एक्सपोजर औषधि यी सबैहरूको सेवन बाट भएको हो भने त्यसलाई पनि घटाउने प्रयास गर्नुपर्छ। र अब यो चाहिँ एउटा हेल्थ बर्डन पनि हुन्छ, भनेको यसको औषधिहरू महँगो पनि छ र यसले चाहिँ हाम्रो नियमित दैनिक कार्यहरूलाई पनि ह्याम्पर गर्ने हुनाले चाहिँ अब यसबाट लाग्न दिनुभन्दा अगाडि नै उपचार गर्ने प्रक्रियाहरू चाहिँ अवलम्बन गर्नुपर्छ।